अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार सार। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै होला समय समयमा हामीले नेपालका विभिन्न महत्त्वपूर्ण स्थानहरूका बारेमा कार्यक्रमहरू प्रसारण गर्दै आएका छौँ। त्यसै अनुरूप आज हामी प्रस्तुत गर्दैछौँ पोखराको बिन्दावासिनी मन्दिर तथा शिव मन्दिर, साथै माटेपानी गुम्बा तथा लेक साइडको रमझम साँझका केही झलकहरू।
सगरमाथा टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक राम खरेलको नमस्कार। दर्शकवृन्द, आज बिहान हामी यो पोखराको बिन्दावासिनी मन्दिरमा आएका छौँ। यो एउटा धार्मिक स्थल मात्र नभएर पर्यटकहरूको पनि त्यत्तिकै आकर्षणको केन्द्र छ। जबकि उहाँहरू यहाँ आएर वरिपरि हेर्दाखेरि पोखराको रमणीय दृष्टि हेर्न सक्नुहुन्छ। यसको अर्को पक्ष के छ भनेदेखि जति पनि यहाँ श्रद्धालु भक्तजनहरू आउनुहुन्छ उहाँहरूको के मान्यता छ भनेदेखि यहाँ आएर उहाँहरूले जे माग्नुहुन्छ उहाँहरूको मनोकामना पुरा हुन्छ, जसरी मनोकामनामा जानुहुन्छ। र अर्को कुरा, यो मन्दिरमा राखिएको मूर्ति 200-300 वर्षसम्म पुरानो छ भन्ने पनि एउटा धार्मिक मान्यता छ। त्यस्तो तीर्थस्थानमा हामीले तपाईँहरूलाई आज बिहान ल्याएर प्रस्तुत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। हेर्दै गर्नुहोस् सगरमाथा टेलिभिजन। मैले हामी चाहिँ यो बिन्दावासिनी मन्दिरभित्र गएर लामो लाइन पछि भित्र फाइनल्ली भित्र पसेर चाहिँ आफ्नो चाहिँ वरदान मागेर हामी आएका छौँ। यहाँको मान्यता अनुसार चाहिँ हामीले जे माग्यो त्यो पाउँछ। अब अघि हामीले चाहिँ त्यो बिन्दावासिनी मन्दिरको दर्शन गऱ्यौँ। अब हामी एकछिन शिव मन्दिरतिर पसेर यहाँ पनि शिवजीसँग केही मागिहालौँ भन्ने त जहाँ भगवान्कोमा गयो त्यो माग्ने भन्ने चलन छ। हामीले चाहिँ खासै त्यत्रो चाहिँ धन सम्पत्ति माग्ने होइन, यहाँ चाहिँ यो टेलिभिजनको सक्सेस र अनि त्यसपछि हाम्रा दर्शक महानुभावहरूको सक्सेस माग्नको लागि हामी भित्र जाँदैछौँ। हामी भित्र पसेर चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको लागि र अब हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूको उत्तरोत्तर प्रगतिका लागि पनि हामीले चाहिँ यहाँ वरदान मागेर आएछौँ। आशा छ तपाईँहरूले त्यसको फल पाउनुहुनेछ भन्ने।
उहाँहरूले गोरु ल्याएर चाहिँ मन्दिर जाने है।
हामी अहिले यो बिन्दावासिनीको मन्दिरमा पुगेर बिन्दावासिनी मात्रै होइन, त्यसपछि शिवजीको पनि दर्शन गरेर आयौँ। के हाम्रो चाहिँ यो यात्रा सफल होस्, यो टेलिभिजन सफल होस्, यहाँ दर्शक महानुभावहरूको सम्पूर्ण मनोकामना पुरा होस् भन्ने हामीले कामना गरेका छौँ। यो उकालो यस्तो हिँडेर आयौँ हामी, के हामी माटेपानी गुम्बातिर जाँदैछौँ। यतिका तलदेखि हिँड्दा गाह्रो पर्यो। यो चाहिँ 1250 मिटरको उचाइमा छ।
र हिँडिरहेको छु। हेर्नुहोस् न दर्शकवृन्द, यो पोखराको माटेपानी गुम्बा हो। यो 1250 मिटर हाइटमा पर्दछ। यहाँबाट पोखराको सिन वरिपरिबाट हामीले चाहिँ सबै देख्न सक्छौँ। त्यति मात्र नभएर जब गौतम बुद्ध जन्मनुभयो नेपालमा, जिजस क्राइस्टभन्दा 500 वर्षपछि हाम्रो चाहिँ लुम्बिनीमा र जिजस त्यसपछि गौतम बुद्धले एउटा शान्तिको सन्देश चाहिँ संसारलाई दिनुभयो। नेपाल हिन्दू अधिराज्य थियो पहिला र अहिले धर्मनिरपेक्ष भएको छ। यहाँ बस्नेले हिन्दू धर्म अथवा बौद्ध धर्म अथवा अर्को कुनै पनि धर्म उहाँहरूले मान्न सक्नुहुन्छ। आज हामीले तपाईँहरूलाई यो गुम्बामा ल्याएको छौँ। यो गुम्बा बौद्ध धर्मावलम्बीहरूका लागि मात्र नभएर हिन्दू धर्मावलम्बी र संसारभरिका पर्यटकहरूको पनि विशेष आकर्षक पर्यटकहरूको पनि विशेष आकर्षक केन्द्र बनेको छ। र हामी यहाँ अहिले पछाडि हाम्रो ब्याकग्राउन्ड, तपाईँले यो म्युजिकको ब्याकग्राउन्ड सुनिरहनु भएको छ, यो चाहिँ हो यहाँको प्रेयर। र अहिले हामी यहाँहरूसँग केही समय पायौँ भने यहाँका भिक्षुसँग हामीले चाहिँ केही कुरा सोध्नेछौँ। बौद्ध धर्मावलम्बीहरूले मात्र होइन, यहाँ चाहिँ कला देख्न चाहनेहरूले पनि हामीले चाहिँ हेर्न सकिन्छ। यस्तो राम्रो ब्युटिफुलसँग चाहिँ पेन्ट भएको छ कि यति पिक्चरहरू यसमा लेखेको छ। म आज यो देख्दाखेरि यस्तो अचम्मित भएको छु। यो भित्रको धुन र बाहिरको यो म्युजिकहरूले गर्दाखेरि मलाई चाहिँ एकदमै आनन्द र एउटा शान्ति महसुस भएको छ। हो, साँच्चै नै गौतम बुद्ध एउटा शान्तिका अग्रदूत हुन् भन्ने यसले साबित गर्दछ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ विमल दाहाल। विमल दाहालले हाम्रो यो नेपाल दर्शन टेलिभिजनको जुन ओपनिङ क्रिएसन छ, उहाँले धेरै समय खर्च गर्नुभएको छ र उहाँलाई भनिँदो रहेछ कि यहाँ चाहिँ भोइस अफ पोखरा पनि उहाँ रेडियोमा चाहिँ काम गर्नुहुन्छ। तपाईँ आफ्नो परिचय हाम्रो दर्शक महानुभावलाई दिनुहोस् न।
मेरो नाम विमल दाहाल र कलिङ नेम चाहिँ जस्ट विमल, नो लास्ट नेम। सबै हामी नेपाली एक हौँ। र विशेष गरी रेडियोमा बोल्न चाहिँ एकदमै मन पराउँछु, पर्दा पछाडिको हिरो बन्न एकदमै मन पराउँछु र एड मेकिङ गर्छु र नयाँ नयाँ कम्पनीहरूलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ आफ्नो माइन्डले सकेसम्म जति सक्दो बढी प्रमोट गरौँ जस्तो लाग्छ।
के गर्नुहुन्छ तपाईँ? विमलजी, अब तपाईँ यहाँ पोखरामा बस्नुहुन्छ, किन पोखरा भन्ने त्यसलाई?
पहिला यस ठाउँमा चाहिँ पुरै पानी थियो अरे। पानी चाहिँ भीमहातको गल्छीबाट बाहिरिसकेपछि यसले समथर भूभाग आफ्नो स्थान अथवा आफ्नो स्वरूप पाइसकेपछि चाहिँ पोखरीकै शब्द नामबाट चाहिँ यसले पोखरा आफ्नो नामाकरण पायो।
यो पोखरा भन्ने बित्तिकै गुरुङहरू जोडिन्छ। यो गुरुङहरूको इतिहास कहिले सुरु भयो र कहाँ चाहिँ सबभन्दा बढी गुरुङहरू बसेका छन्?
गुरुङहरू चाहिँ यो खोला सोथार भन्ने ठाउँ छ जुन चाहिँ लमजुङ जिल्लामा पर्छ। त्यो खोला सोथार हुँदै चाहिँ अहिले चाहिँ बसाइसराई हुँदै अहिले गण्डक क्षेत्रमा प्रवेश गरेको छ। र विशेष गरेर चाहिँ अब लाउरेको चाहिँ लाउरेमा जागिर खाने चलन भएको कारणले गर्दाखेरि अहिले बसाइँ सर्दै र आफ्नो चाहिँ उच्च शिक्षा विभिन्न चाहिँ सुविधाहरूको लागि बसाइँ सर्दै आएको कारणले गर्दाखेरि विशेष गरेर अहिले पोखरामा चाहिँ गुरुङहरू बसाइँ सराई गरेका छन्।
दर्शक महानुभावहरू, यो पोखरा सहर एउटा पर्यटकीय क्षेत्र मात्र नभई यो चाहिँ एउटा सांस्कृतिक केन्द्र पनि हो। त्यसरी नै यो लेक साइडका विभिन्न रिसोर्ट र होटलहरूमा जब साँझ पर्यो कि विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहाँ देखाइन्छ। विभिन्न कला र संस्कृतिहरू हेर्नको लागि देश विदेशका टुरिस्टहरू र नेपालीहरू पनि यहाँ आउँछन्। त्यसै गरी हामी पनि तपाईँहरूलाई देखाउँदैछौँ यो सांस्कृतिक कार्यक्रम।
र विशेष गरी म के पनि दाइलाई थप्न चाहेँ भने जुन हामीले गाउँ गाउँमा देख्न पाएका हुँदैनौँ संस्कृति, जस्तो पोखरा घुम्न आउँदा पोखरा मात्रै घुमिन्छ, सबै संस्कृति एकैचोटि देख्न पाइँदैन विभिन्न विभिन्न जात जातिका। तर यहाँ सम्पूर्ण जात जाति भाषा वेशभूषा गर्ने जुन नेपालीहरू छन् अथवा पोखरा आसपासका चाहिँ पोखरेलीहरू छन्, तिनको सम्पूर्ण प्रतिनिधित्व यो रेस्टुरेन्टमा भनौँ न यो कल्चरमा देख्न पाइन्छ।
यी थिए पोखराको बिन्दावासिनी तथा शिव मन्दिर, माटेपानी गुम्बा साथै लेक साइडको रमझम साँझका केही दृश्यहरू। आदरणीय दर्शकवृन्द, नेपाल पर्यटन वर्ष 2011लाई सफल बनाउनुका साथै नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सञ्चालित नेपाल दर्शन टेलिभिजन अहिले नियमित रूपमा हरेक आइतबार दिउँसो 12:30 बजे यही MAG नेटवर्क्समा प्रसारण भइरहेको छ।
हो नेपाल हो विश्वको शिर, लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखा भी। अग्निमा अग्निमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल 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 दर्शन, नेपाल दर्शन, नेपाल दर्शन, नेपाल दर्शन।
आदरणीय दर्शकवृन्द, नेपाल दर्शन टेलिभिजन विशुद्ध नेपाल, नेपाली कला र संस्कृतिको परिचयका लागि सञ्चालित टेलिभिजन कार्यक्रम हो। तसर्थ यदि तपाईँहरूसँग नेपाल, नेपाली कला र संस्कृति झल्काउने खाले कुनै पनि कार्यक्रमहरू छन् भने अथवा नेपाल दर्शन टेलिभिजनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। त दर्शकवृन्द, अब पालो छ धार्मिक कार्यक्रमको। आजको धार्मिक कार्यक्रममा हामी राख्दैछौँ गत हप्ता Baltimore Association of Nepalese in Americas बानाको आयोजनामा सम्पन्न महापुराणमा भाषण प्रवीण श्री दीनबन्धु पोखरेलको अगुवाईमा गाइएको यो एउटा कृष्ण भजन।
कृष्ण मुरारी सुदर्शन हारे, मुरली बजाउने प्रभु कहाँ छ? मुरली बजाउने प्रभु कहाँ छ? कृष्ण मुरारी सुदर्शन हारे, कृष्ण मुरारी सुदर्शन हारे, मुरली को बारी झरले मारे यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ, कृष्ण मुरारी सुदर्शन हारी, कृष्ण मुरारी सुदर्शन हारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। गोपालको लागि गोवर्धन धारी, गोपालको लागि गोवर्धन धारी, भक्तको रक्षा गर्नको लागि, भक्तको रक्षा गर्नको लागि, सारथी भएर रथलाई हाने, सारथी भएर रथलाई हाने, गीता सुनाउने प्रभु कहाँ छौ, गीता सुनाउने प्रभु कहाँ छौ, कृष्ण मुरारी सुदर्शन हारी, कृष्ण मुरारी सुदर्शन हारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ।
Baltimore Association of Nepalese in Americas बानाको उक्त महापुराणको पूर्ण विवरण हामी आगामी कार्यक्रममा प्रसारण गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको।
America Nepal Women's Association of Greater Washington डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
नेवा अर्गनाइजेसन अफ अमेरिकाको अनुरोध। नेवा अर्गनाइजेसन अफ अमेरिकाको आयोजनामा भोलि जुलाई 24 तारिक बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हरे कृष्ण मन्दिर पोटोम्याक मेरील्यान्डमा सामूहिक व्रतबन्ध कार्यक्रम राखिएको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि नेवा अर्गनाइजेसन अफ अमेरिका हार्दिक अनुरोध गर्दछ।
Namaste, I'm Arshia Katwal, and you're watching Sagarmatha Television. Keep watching.